भाइ बहिनीहरू नमस्कार। आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? साबुन पानीले राम्ररी मिची मिची हात धुनुभएको छ? घरमै भौतिक दूरी कायम राखेर बस्नुभएको होला नि, हैन? जनावरहरू, नौलो नचिनेका मानिसबाट टाढै बसिरहनु भएको होला नि? विद्यालय जान, साथीभाइसँग मिलेर पढ्न, खेल्न कति रहर लागेको होला कि? अप्ठ्यारो समयमा सबै सहन सिक्नुपर्छ हामीले। नआत्तिकन जिउन सिक्नुपर्छ हामीले। घर पनि विद्यालय हो, प्रथम पाठशाला। बुवा आमा हाम्रा लागि शिक्षक पनि हुन्। टेलिभिजनले, रेडियोले, पुस्तकले, पत्र पत्रिकाहरूले पनि हामीलाई केही सिकाइरहेका छन्। सामाजिक सञ्जालहरूले पनि हामीलाई सहयोग पुर्याइरहेका छन्। यो हाम्रो सिक्ने समय नै हो नि त। दिनहुँ समय मिलाएर किताब पढौँ, टेलिभिजन कक्षा लिउँ, अनलाइन कक्षामा सहभागी हौँ, रेडियो एफएम सुनौँ, घरका साना मसिना काममा सघाउँ, समय मिलाएर इन्डोर आउटडोर गेम पनि खेलौँ, केही पढौँ, केही लेखौँ, केही कमाउँ, केही सोचौँ, केही चित्र कोरौँ, कविता लेखौँ, कथा लेखौँ, रमाइला कुरा गरौँ, रमाइला कहानीहरू पनि पढौँ, रुचि अनुसारको काम गरौँ, आफ्नो क्षमता चिनौँ, रचनात्मक कुरो सोचौँ, सृजनशील काम गरौँ, क्षमता प्रतिभा देखाउँ, अझ त्यसलाई बढाउँ। आउनुहोस्, नोटबुक कलम उठाउनुहोस्। नेवाः एफएम मार्फत हामी तपाईँ कहाँ आएका छौँ। तपाईँकै मनपर्ने शिक्षक शिक्षिका साथमा लिएर आएका छौँ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक लगायतका विषयहरू लिएर आएका छौँ। 106.6 मेगाहर्जमा रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका। नमस्कार, ज्वजलपा। रेडियो शिक्षा कार्यक्रममा तपाईंलाई स्वागत छ। रेडियो शिक्षा कार्यक्रम लिएर प्राविधिक मित्र युनिक शाक्यका साथै म महर्जन जुजु
र म योगेश उपस्थित भइसकेका छौँ।
नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति तथा कीर्तिपुर नगरपालिकाद्वारा निर्माण गरिएको रेडियो शिक्षा कार्यक्रम हरेक दिन बिहान 7:30 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। शुक्रबार भने सबैको लागि सधैँका लागि काम लाग्ने विविध शैक्षिक सरोकारका विषयहरू लिएर उपस्थित हुने गर्दछौँ। यो कार्यक्रम कीर्तिपुर नगरपालिकाले कोभिड-19का कारण घरमै बसिरहनुभएका तमाम विद्यार्थीहरूको शिक्षण सिकाइ सहजीकरणका लागि तयार गरेको हो। यो कार्यक्रम तपाईँ नेवाः एफएम 106.6 मेगाहर्जका साथै इन्टरनेटमा www.newahfm.com.np र कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। यहाँले फुर्सदको समयमा कीर्तिपुर नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेजमा गएर डाउनलोड गरेर पनि 24 घण्टा सुन्न सक्नुहुनेछ।
कार्यक्रमलाई हामीले दुई खण्डमा विभाजन गर्ने गर्छौँ सदा झैँ, तर आज पनि हामी कीर्तिपुर नगरपालिका आसपासमा रहनुभएका विद्यालयका प्रिन्सिपलहरूसँग, प्रधानाध्यापकहरूसँग छलफल गर्नेछौँ र बदलिँदो परिवेश र बदलिँदो शिक्षण शैली आजको हाम्रो यही सेगमेन्टमा आधारित रहेर हामी 1.5 घन्टासम्म कुराकानी गर्नेछौँ। प्रविधिमैत्री शिक्षक समाजको तर्फबाट, प्राविधिक टिमबाट, केन्द्रीय समितिबाट टीका सुवेदी सर हुनुहुन्छ हामीसँग। र अब समय परिस्थिति अलिकति बदलियो, बदलिँदो परिवेश र बदलिँदो शिक्षण शैली भन्ने हामी यो संवादमा थियौँ र अलिकति हामी बिहानको कार्यक्रम भएको कारणले, हाम्रो विद्यालयहरू खुलेको, हामी सबैजना व्यस्त रहेको कारणले अब आज हामी बेलुका यो सेसनलाई सञ्चालन गर्ने प्रयास गरेका छौँ। आजको दिनमा सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू देखिराखेको छु, क्याम्पस प्रमुख हुनुहुन्छ हामीसँग, विभिन्न क्षेत्रबाट सरोकार, शिक्षालाई माया गर्ने शिक्षासेवीहरू सम्पूर्ण हुनुहुन्छ। सम्पूर्ण शिक्षक मित्रहरूलाई हार्दिक स्वागत गर्दै अबको सेसनलाई सञ्चालन गरिदिनु हुन म टीका सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, उद्घोषकद्वय योगेश काफ्ले सर, जुजु महर्जन सर। कीर्तिपुर नगरपालिका शिक्षा शाखाद्वारा आयोजित यो रेडियो शिक्षा कार्यक्रम भए तापनि यहाँ सबै साथीहरू जो जोइन भएर यहाँ उपस्थिति जनाइरहनु भएको छ, यहाँहरू सम्पूर्ण उपस्थित शिक्षक साथीहरूलाई म टीका सुवेदी हार्दिक नमस्कार गर्न चाहन्छु र म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन यहाँहरू समक्ष अनुमति माग्दछु। बदलिंदो परिवेश, बदलिंदो शिक्षण शैली अन्तर्गत यो कार्यक्रममा सहभागी हुन अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हाम्रो शीर्षकै त्यही छ। थोरै मेरो परिचय यस प्रकार छ, म यहाँहरूलाई देखाएरै आफ्नो परिचयलाई अगाडि बढाउँछु। म टीका सुवेदी, यहाँहरूले अघि भनि पनि सक्नुभयो उद्घोषक मित्रले। र म जनजागृति माध्यमिक विद्यालय हल्दीबारी 1 झापाको शिक्षक। मेरो आबद्धता प्रविधि मैत्री शिक्षण समाज नेपाल, जसलाई हामी STFT भन्छौँ सर्टकटमा इङ्ग्लिसमा, र STFT को म केन्द्रीय प्राविधिक समिति छ सोको सदस्य। Nepal English Language Teachers Association नेल्टाको म झापा जिल्लाको सेक्रेटरी। यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र सर्वप्रथम आजको विषयवस्तु छ अनलाइन अभ्यास निर्माण तथा प्रयोग। यसमा सबैभन्दा पहिला यहाँ सहभागी रहनुभएका सम्पूर्ण सर गुरुआमाहरूलाई म एउटा लिङ्क प्रदान गर्नेछु र त्यो लिङ्कमा यहाँहरूले क्लिक गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। हामी एउटा सानो गेम खेल्छौँ अनलाइनमा र सो गेम पछाडि अनि थोरै यो कसरी निर्माण गर्ने भन्ने विषयमा म यहाँहरूलाई थोरै आफूले जानेका कुराहरू म सेयर गर्न चाहन्छु। सर्वप्रथम यहाँ च्याट बक्समा हेरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। च्याट बक्समा एउटा लिङ्क आउँदैछ यहाँहरूलाई, मैले यहाँ लिङ्क राखेँ, एकपटक यो लिङ्कमा गइदिनु हुन हार्दिक आग्रह गरेँ। र हामी यो गेम खेल्न गइरहेका छौँ। छोटो छ, धेरै लामो समय लाग्ने छैन। यो रमाइलो छ अथवा छैन भन्ने कुरा पनि यहाँहरूले आफै पत्ता लगाउनुहुनेछ। र यो लिङ्कमा क्लिक गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। लिङ्कमा क्लिक गरिसकेपछि तपाईँ एउटा इन्टरफेस एउटा स्क्रिनमा पुग्नुहुनेछ। जस्तै यहाँ एकजना आइसक्नु भएको छ, योगेश काफ्ले सरले लिङ्कमा क्लिक गरेर जोइन हुनुभएको छ। यो लिङ्कमा क्लिक गर्न साथ तपाईँ यस्तो स्क्रिनमा पुग्नुहुनेछ। यो चाहिँ यहाँले ल्यापटप, कम्प्युटर अथवा मोबाइल जेबाट पनि गर्न सक्नुहुन्छ। सुजाता आइपुग्नु भएको छ। हजुर आउँदै हुनुहुन्छ साथीहरू। राजन तिमसिना आउनु भएको छ। हजुर लीलाधर अधिकारी सर आइसक्नु भएको छ। सुभाष भण्डारी उहाँ पनि आउनु भएको छ। लिङ्कमा राख्दा पनि हुन्छ अथवा लिङ्कबाट यहाँहरूले प्रवेश गर्न सक्नु भएन यदि भने यहाँ स्क्रिनमा देखिरहेको joinmyquiz.com मा गएर यहाँ एउटा कोड देखिरहेको छ 430610, यो कोड हालेर पनि यहाँहरू यो प्लेटफर्ममा आउन सक्नुहुनेछ। र अहिलेसम्ममा 10 जना सहभागीहरू यहाँ उपस्थित हुनुभएको छ र हामी अझै साथीहरू आउनुहुन्छ भन्ने आशामा छौँ। हामी जम्मा यहाँ 23 जना को उपस्थिति रहेको छ यो प्लेटफर्ममा र 10 जना साथीहरू यहाँ जोडिसक्नु भएको छ। एकछिन हामी पखौँ, 1-2 मिनट साथीहरूलाई या सुरु गरौँ। ठिक छ, केदार प्रसाद भण्डारी आउनु भएको छ, नारायण आउनु भएको छ, लीलाधर हुनुहुन्छ, सुभाष, महेश, गोपाल लगायतका 10 जना छौँ। अब एकछिन 1 मिनटसम्म म यहाँ पर्खनेछु। फेरि पनि भर्खरै जोडिनु भएको छ भने यहाँहरूलाई चाहिँ लिङ्क छ, अथवा लिङ्क नभए यहाँ जो स्क्रिनमा देखिरहनु भएको छ joinmyquiz.com मा जानु, जुनसुकै डिभाइसबाट, जुनसुकै ब्राउजरबाट, मोबाइलबाट पनि सकिनेछ र यहाँहरूले ल्यापटप कम्प्युटरबाट पनि सक्नुहुनेछ र मोबाइलमा यसको एप्लिकेसन पनि रहेको छ खेल्नको लागि। हजुर, सिर्जना ढकाल पनि आउनुभएको छ। 11 जना भयौँ। अब हामी सुरु गरौँ होला। 12 जना। हजुर, जुजु सर पनि आउनुभएको छ। सर, यहाँहरूले अब यो गुगल मिटको जुन तपाईँ हामी बोलिरहेको एप्लिकेसन छ त्यसलाई मिनिमाइज गर्नु भए हुन्छ। हामी एकछिन गेममा जान्छौँ अथवा यहाँहरूले चाहिँ यो डिस्कनेक्ट भइराख्न पर्दैन। हाम्रो कुरा सुन्दै हामी गफ गर्दै यसलाई खेल्न सक्छौँ। हामी 12 जना भयौँ। मैले गेमलाई स्टार्ट गरेँ है त। अरू साथीहरूले स्क्रिनमा हेरेर रमाइलो मान्नुहुनेछ। मैले स्टार्ट गरेँ 12 जनामा। ल, यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ, गेम चालु छ। तलबाट लीलाधर सर माथि जाँदै हुनुहुन्थ्यो, फेरि अर्को सरले जित्नु भएको छ। यसरी जुजु सर पनि चौथो स्थानमा पुग्नु भएको छ, अहिले फेरि पाँचौँ छैटौँ, यसरी एकदम प्रतिस्पर्धात्मक यो गेम रहेको छ। योगेश काफ्ले सर धेरै अगाडि हुनुहुन्छ, उहाँ अहिलेसम्म एकदमै अग्रस्थानमा हुनुहुन्छ। मैले चाहिँ यो म्युजिक बन्द गर्ने र उ गर्ने यसमा सुविधा पनि रहेको छ। अघि आउँदै गरेको म्युजिकलाई यहाँबाट अफ गर्न अन गर्न मिल्छ। फेरि म्युजिक अन गर्छ, म्युजिकका साथमा खेल्दा यहाँहरूलाई अझ रमाइलो लाग्न सक्छ। गेम अझै चलिरहेको छ, यहाँहरूले अझै एकछिन खेल्न पाउनुहुनेछ, यसको समय छ। एकदम प्रतिस्पर्धा व्यापक मात्रामा प्रतिस्पर्धा भएको देखिन्छ। केही साथीहरूले सकेर बसिसक्नु भएको छ, केही साथीहरूले खेल्दै हुनुहुन्छ, कसैले अटेम्प्ट गर्न सक्नु भएन, सम्भवतः इन्टरनेटले अथवा केही समस्या भयो होला। खेल्दै हुनुहुन्छ। एकछिन अब 2 मिनट जति हामी यसमै रहन्छौँ।
यहाँहरूले कुनै समयमा बिगार्नु भएको अथवा गलत जवाब दिनुभएको थियो भने त्यसलाई उसले रिपिट गर्छ, तपाईँलाई एकपटक फेरि मौका प्रदान गर्छ। यो कुरा नि ख्याल गर्नुहोला। र अब हामी अन्तमा छौँ। यो गेमको लगभग तोकिएको समय सकिएको छ। हामी 13 जना सहभागीमा एकजना सहभागीले चाहिँ प्रयास गर्न सक्नु भएन र बाँकी 12 जनाले मजासँगले खेल्नु भएको छ। र म अहिलेलाई यो गेमलाई म यहीँ अन्त्य गर्न चाहन्छु र यसको रिजल्ट पर्खिनु होला। यहाँहरूले हेर्दा हेर्दै पर्खँदा पर्खँदा यसको नतिजा पनि आउनेछ। म यो गेमलाई सर्वप्रथम अन्त्य गर्न चाहन्छु। यहाँ स्क्रिनमा यहाँहरूले हेर्नुहोला, फर्स्ट, सेकेन्ड र थर्डको आएको छ, लीलाधर, योगेश र महेश। लीलाधर अधिकारी सर सर्वप्रथम फर्स्ट हुनुभएको छ, योगेश काफ्ले सर द्वितीय र महेश नाम दिएर खेल्नु भएको सर हुनुहुन्छ, उहाँ तृतीय हुनुभएको छ। यहाँहरूलाई एकदम धेरै धेरै बधाई छ।
धन्यवाद सर।
अब यहाँ हामीले यो एउटा रमाइलो पनि भयो होला पक्कै पनि यहाँहरूलाई। र एउटा यो लिस्ट अहिले स्क्रिनमा यहाँहरूले हेर्नुभयो भने एउटा लिस्ट देखिरहनु भएको छ है। यो लिस्टले अब हामी एकछिन के कुरा गर्छौँ भने यो एउटा अनलाइन अभ्यास हो, हामीले क्विजको रूपमा यसलाई खेल्यौँ र यो अहिले हामी निर्माण गर्न सिक्नेछौँ। अब यसको फाइदा के छ त भन्ने कुरा, जस्तै हामीले भर्खरै खेलेको गेमको यहाँ रिजल्ट छ है, यसरी यहाँ सहभागीहरूको नाम छ, यहाँहरूले डिभाइसमा जे नाम दिनुभएको थियो त्यो नाम यहाँहरूले यतापट्टि देखिराख्नु भएको छ। त्यस्तै गरी क्वेसन नम्बर 1, 2, 3 सम्भवतः यसमा 12 क्वेसन थियो होइन सर, 12वटा क्वेसनहरू थियो। र यो 12वटा क्वेसनहरूमा हेर्नुहोस् विद्यार्थीले कुन क्वेसन मिलायो कुन मिलाएन कसले, र कुन विद्यार्थीले कुन क्वेसन मिलायो कुन मिलाएन, कुन चाहिँ अटेम्प्ट नै गरेन भन्ने कुराहरू हामी यहाँ सहजै देख्न सक्छौँ। यसको अझै धेरै कुरा छ जो म यहाँहरूलाई त्यतातिर लैजान्छु। यो तत्कालीन कुरा भयो। अब यी यस्तै विज्ञापनहरू पनि के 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 आइरहन्छन् होइन। अब यसलाई चाहिँ सेयर गर्न विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गर्ने पनि यसमा चाहिँ व्यवस्था रहेको छ। अहिले हामी त्यतातिर जान्नौँ। अब मैले क्विज गराइसकेपछि मेरो यस्तो स्क्रिन आएको छ। अब म यहाँहरूलाई अहिले भर्खरै खेलाएको क्विजको म रिपोर्ट हेर्न चाहन्छु। यहाँ अगाडि यो quizizz.com है, यसको नाम चाहिँ, यो साइटको नाम चाहिँ QUIZIZZ, quizizz.com। यहाँहरूले धेरैले प्रयोग गर्नु पनि हुन्छ होला मेरो विचारमा। हामीले यस्तो यो गरेका छौँ, यसभन्दा अगाडि पनि अन्य कतै फोरमहरूमा हामीले यसको बारेमा सेयर गरेका छौँ। र यो चाहिँ लगइन गरेर जानुपर्छ, आफ्नो एउटा अकाउन्ट बनाएर जानुपर्छ। अकाउन्ट बनाएपछि यो पनि सामाजिक सञ्जाल जस्तै आफ्नो प्रोफाइल फोटोहरू राखेर प्रयोग गर्न सकिने एउटा सिकाइको विशुद्ध यो एकाडेमिक प्लेटफर्म हो। यो सिकाइ बाहेकका कुरा विद्यार्थीहरूलाई यो सिक्ने सिकाउने बाहेकका कुरा अन्य केही पनि आउँदैन यसमा। त्यसकारण यसमा यहाँ हामीले आफ्नो अकाउन्ट बनाएर प्रवेश गरिसकेपछि यो केही अप्सनहरू अथवा केही मेन्युजहरू हामी देख्छौँ। यो एउटा जुन ट्याब छ क्रिएट भन्ने, यसबाट हामी यो अघि हामीले खेले जस्ता क्विजहरू क्रिएट गर्न सक्छौँ। एक्सप्लोर भन्ने अप्सन छ, अहिले म आउँछु यसमा। एक्सप्लोरमा हामी अरू नयाँ खोजेर पत्ता लगाउन सक्छौँ अरूले बनाएका क्विजहरू। र जो my library भन्ने छ, हामी आफूले बनाएका, मैले आफूले बनाएका र मैले आफूले सङ्कलन गरेका कुराहरू यसमा रहन्छन्। र रिपोर्ट भन्ने छ, यो रिपोर्ट चाहिँ म अहिले क्लिक गर्छु किनभने भर्खरै हामीले एउटा गेम खेल खेलेका छौँ र त्यो खेलको रिपोर्ट कस्तो आयो भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्न चाहन्छौँ। मैले यसलाई क्लिक गरेको छु। अब यो रनिङ छ, रनिङ भनेको भर्खरै छ होइन, होमवर्कको रूपमा पनि यसलाई चाहिँ सेट गरिएको रहेछ, त्यसकारण पनि यसको रिपोर्ट आउन केही समय लागेको छ। हामीले एउटा प्रारम्भिक रिपोर्ट त यसको आइसक्यो, फर्स्ट सेकेन्ड थर्ड अघि मैले भने, लीलाधर सर प्रथम, योगेश सर द्वितीय र महेश सरै जस्तो लाग्यो, महेश सर अब तृतीय हुनुभएको कुरो त हामीले यो आइसकेको छ report, quiz game for training, हजुर लाइभ। यो आइसकेको छ। यहाँहरूले रिपोर्ट देख्न सक्नुहुन्छ यो पेजमै। अब यसलाई अझ व्यवस्थित ढङ्गले हामीले डाउनलोड गरेर हेर्न सक्छौँ यो रिपोर्टलाई है। लीलाधर अधिकारी सर जो प्रथम हुनुभएको थियो, उहाँले चाहिँ 12वटा क्वेसन सबै मिलाउनु भएको छ। उहाँको कतै पनि यो रातो चिन्ह लागेको छैन। रातोले चाहिँ यो मिस्टेक भएको सङ्ख्या हो यो, होइन। उहाँको जस्तै यहाँ 2 देखाइरहेको छ, यो दुईवटा बिग्रेछ भन्ने कुरो, यो चाहिँ अब विद्यार्थीले यसरी गरेछ भन्न सक्छ। अब यसको रिपोर्टलाई हामीले डाउनलोड गरेर हेरौँ। यहाँ डाउनलोड गर्ने अप्सन छ, यहाँ देख्नुहुन्छ है। यो क्विज गेम फर ट्रेनिङ भन्ने शीर्षकको गेम हो अहिले हामीले गरेको। र यो डाउनलोड भन्ने अप्सनमा गएपछि एउटा सिट डाउनलोड हुन्छ जो एक्सेल सिट छ। एक्सेल सिट डाउनलोड गर्नलाई त्यो डाउनलोड बटनमा क्लिक गरे पुग्छ र यहाँ डाउनलोड हुँदैछ। यहाँहरूले देख्नुभयो एक्सेलको फाइल आइसकेको छ। अब म चाहिँ डेस्कटप यसलाई किर्तिपुर क्विज भनेर सेभ गर्छु डेस्कटपमा, ताकि हामीले सजिलै हेर्न सकियोस् अहिले तुरन्तको तुरन्तै। र यो डाउनलोड पनि भइसकेको छ, एक्सेल सिटमा डाउनलोड भएको छ। अब म त्यो एक्सेल सिट अहिले जो रिपोर्ट, यसको टोटल रिपोर्ट भनौँ न, त्यो डाउनलोड भएको छ। यो खुलिरहेको छ, यहाँहरूले स्क्रिनमा देख्दै हुनुहुन्छ। यो खुल्न केही समय लाग्न सक्छ, यो खुलुन्जेल हामी पर्खिन्छौँ। र यसरी यो रिजल्ट खुलिसकेको छ। अब यहाँ यो साइडमा जम्मा यो दुईवटा सिटमा आउँछ, यहाँ तल यहाँहरूले हेर्न सक्नुहुन्छ। पहिलो सिटमा चाहिँ यो एक्सेलको पहिलो सिटमा चाहिँ सबभन्दा पहिले यतातिर पहिलो कलममा प्रश्नहरू रहेका छन्। दोस्रोमा यहाँ करेक्ट इनकरेक्ट भन्ने छ नि, यो करेक्टमा चाहिँ यो प्रश्न जस्तै पहिलो प्रश्न कतिवटा सही उत्तर आयो पहिलो प्रश्नको, 12वटा आयो भन्दैछ यसले चाहिँ, हैन। त्यस्तै गरी 12 जना सहभागी थियौँ हामी, 13 जना थियौँ, एकजनाले एटेम्प गर्नुभएको थिएन, या अनएटेम्प्टेड भनेर देखिरहेको छ। हाम्रो सहभागी सङ्ख्या चाहिँ यहाँबाट थाहा हुन्छ, 12 जनाले मिलाउनु भयो, इनकरेक्ट कसैको पनि भएन र एटेम्प गर्न सक्नु भएन एकजनाले। त्यसो भए 13 जना सहभागी सङ्ख्यामा पहिलो चाहिँ नतिजा यस्तो आयो। कतिवटा सही उत्तर आयो यो प्रश्नको भन्दा 12वटा आयो, दोस्रोको 9वटा आयो अथवा 9 जनाले दिनुभयो। कतिवटा गलत भयो, कतिजनाले चाहिँ यसलाई प्रयास गर्न सक्नु भएन, होइन, यसमा पुग्नु भएन, इन्टरनेटले अथवा केही साधनले धोका दियो, त्यस कारण चाहिँ एटेम्प हुन सकेन भन्ने कुरो यहाँ आयो। अब यतापट्टि चाहिँ व्यक्तिगत हिसाबले हेर्नुहोस् त, यहाँ माथि सबै सहभागीहरूको नाम आयो माथिपट्टि, उहाँहरूको नाम, यो चाहिँ फर्स्ट सेकेन्ड थर्ड उहाँहरू हुनुभएको थियो तिनैजना। अघि सुरुमा रिजल्ट पनि त्यही देखाएको थियो स्क्रिनमा। र अब प्रत्येक सहभागीले के के उत्तर दिनुभयो, के केमा चाहिँ टिक गर्नुभयो, के केमा चाहिँ ट्याप गर्नुभयो, होइन, क्लिक गर्नुभयो, त्यो कुरा यहाँ देखिन्छ। जस्तै लीलाधर अधिकारी यसरी माउन्ट एभरेस्टमा गर्नुभयो, योगेश काफ्लेले पनि त्यसैमा गर्नुभयो, महेशले पनि त्यसैमा, राजन तिम्सिनाले माउन्ट एभरेस्टमा। यसरी प्रत्येक विद्यार्थीले, प्रत्येक सहभागीले कुन कुन एन्सरलाई चाहिँ ट्याप गर्नुभयो भन्ने कुरो देखियो यो एउटा सिटबाट। अब अर्को सिट यति भएपछि यहाँहरूले पक्कै पनि यसको बारेमा क्लियर भयो। दोस्रो अर्कोमा छ, अर्कोमा चाहिँ अब एक्युरेसी लेभल यो रिजल्टहरू यसमा देखाउँछ। जस्तै यहाँ प्लेयरहरूको नाम आयो, होइन, कस कसले सहभागी हुनुभएको थियो भन्ने कुरो यहाँ उहाँहरूको नाम छ। र स्कोर, यो उहाँहरूले प्राप्त गर्नुभएको स्कोर। स्कोर सिस्टम चाहिँ के छ भने यो क्विजेसले कसरी स्कोर सिस्टम राखिदिन्छ, अङ्कन कसरी यसले गर्छ भने सबैभन्दा सुरुमा अथवा समय यसको 30 सेकेन्ड 20 सेकेन्ड तोकेर राख्न सकिन्छ यसलाई। यो चाहिँ क्विजलाई क्रिएट गर्दाखेरि कति समयभित्रमा गरिसक्नु भन्ने चाहिँ पहिल्यै असाइन गर्न मिल्छ समयलाई। र त्यो समय अनुसार दिएको समय जस्तै 20 सेकेन्ड 30 सेकेन्ड कुनै एउटा अवधि तोकेर प्रश्न निर्माण गर्न सकिन्छ। र त्यो जति छिटै दियो त्यति अङ्क, 1000 अङ्क है, एउटा करेक्ट आन्सरको 1000 अङ्क राखिदिन्छ। अनि जब अब समय बित्दै गयो भने अलिक घट्दै घट्दै जान्छ। यो तरिकाले यसले चाहिँ मार्किङ गर्छ। यो अटोमेटिक हो, यसले आफै गरेको हो। र एकुरेसीको पर्सेन्टेज पनि यसरी दिन्छ। अब यो ग्रिन सिग्नल भनेको अब हामी होइन ग्रिन सिग्नल भन्छौँ नि हरेक कुरामा, होइन, केही कुरा हुनेवाला छ, सकारात्मक छ भने ग्रिन सिग्नल भनौँ, यो राम्रो। अब यो पर्सेन्टेज छ तपाईँको कति छ भने यतिदेखि माथिलाई यसले ग्रिन सिग्नल दिन्छ यसरी। अनि अब यी विभिन्न सिग्नलहरू यो अरेन्ज भयो, येल्लो भयो, होइन, रेड भयो, यसरी विभिन्न प्रकारको सङ्केत गर्छ। र अब सुरु गरेको समय पनि है कति बजे सुरु भएको हो भन्ने कुरो यो 2.28 PM भन्छ। यो भनेको चाहिँ अब हाम्रो सिस्टममा आएन यो समय चाहिँ है। समय हामीले त्यहाँ अब यो उसमा गएर अलिकति मिलाउनु पर्ने थियो सम्भवतः। यो चाहिँ अब उता युनाइटेड स्टेट्सतिरकै समयमा आएछ। र यो इन्फोले चाहिँ के के इन्फर्मेसन दिन्छ, यसले के सूचना जानकारी दिन्छ भने स्टुडेन्टले कुन डिभाइस प्रयोग गर्योसम्मको जानकारी यसले दिन्छ। जस्तै Chrome, mobile on generic smartphone, यसरी स्मार्टफोनको जुन मोबाइलबाट खेल्नुभयो, क्रोम प्रयोग गर्नुभयो भन्ने कुरो यसरी डिभाइससहित दिन्छ। र यो कुरा भयो। अब यसलाई मैले बन्द गरेँ। यसरी हामीलाई जानकारी हुन्छ। यो फाइल बनाएर राख्यो। र अब म यहाँ जुजु सर हुनुहुन्छ किर्तिपुर नगरपालिका शिक्षा शाखाबाट। सरले चाहिँ आज प्रथम हुने सरहरूलाई चाहिँ पुरस्कारको व्यवस्था गर्नुहुनेछ भन्ने कुरा चाहिँ मैले आशा गरेको छु जुजु सर। अब यस्तो खालको क्विज निर्माण गर्नको लागि म सरसरी जान्छु। बिचमा कोही साथीहरूको केही कुरा थियो कि म एक कुरो मात्रै बोलिराखेको छु, अलिकति केही थियो भने यहाँहरूले। अब यो प्रकारको क्विज हामीले निर्माण गर्नका लागि यहाँ सबैभन्दा पहिले त हामीलाई के आवश्यक पर्छ अथवा यो के हो भन्ने कुरा म थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो एउटा यस्तो प्लेटफर्म हो होइन, जो स्टुडेन्टले आफ्नै गतिमा आफ्नो एसेसमेन्ट गर्छ, मूल्याङ्कन गर्न सक्छ। यो एकदम फन्नी छ, रमाइलो छ र विद्यार्थीहरू त्यसमा राम्ररी लागेर गर्न सक्ने कुरा छ। यसको अरू विशेषता भनेको स्टुडेन्ट पेस्ट भन्ने होइन, विद्यार्थीले आफ्नै गतिमा यहाँ चाहिँ सिक्न सक्छ। उसले छिटो ढिलोको कुरा होइन, समयअनुसार कति समय राखेर निर्माण गरिएको छ सोही समयअनुसार उसले आफ्नो गतिमा एन्सरहरूलाई रिभ्यू गर्दै फेरि अर्को पटक पनि गर्दै यसले चाहिँ फाइदा हुन्छ विद्यार्थीहरूको लागि। अब यसको अर्को बायोड नेचर छ। यो भनेको चाहिँ अब पिसीमा पनि हुने, ल्यापटप, ट्याब्लेट अथवा smartphone, almost any device and almost any browsers, सबै प्रकारका ब्राउजरहरू र सबै प्रकारका उपकरणहरूमा यो प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी यसमा चाहिँ अब अहिले खोजेर हामी हेर्छौँ प्र्याक्टिकल्ली हजारौँ क्विजहरू हामी त्यहाँ चाहिँ सर्च गर्ने अप्सन रहेको छ। सो मार्फत हामी अरू शिक्षकहरूले बनाएका सयौँ होइन हजारौँ क्विजहरू हामी यहाँबाट भेटाउन सक्छौँ। त्यस्तै क्विज एडिटर भन्ने छ, त्यहाँ राखिएका क्विजलाई सेभ गरेपछि हामी आफ्नो लाइब्रेरीमा ल्याउन सक्छौँ र तिनलाई उपयुक्त समय अथवा 20 सेकेन्डको सट्टा 30 सेकेन्ड यस्तो समयहरू ल्याएर चाहिँ एडिट गर्न सक्छौँ। पहिले बनाएर राखिएका क्विजहरूलाई सम्पादन गरेर आफ्नो बनाउन सक्छौँ र आफ्ना विद्यार्थीहरूको लागि उपयुक्त क्विजहरू बनाउन सक्छौँ आफैले। रिपोर्टको कुरा यहाँलाई मैले अघि देखाएँ पनि, रिपोर्ट चाहिँ विद्यार्थीहरूले त्यो एक्जाम दिइसकेपछि अथवा क्विज गेम गरिसकेपछि त्यहाँबाट एउटा चाहिँ रिपोर्ट प्राप्त हुन्छ। त्यो रिपोर्टलाई हामीले डाउनलोड गरेर विश्लेषण गर्न सक्छौँ, अत्यन्त सजिलो छ। अर्को छ कस्टमाइजेसन भनेको त्यहाँ दिएको स्पिडहरू होइन, विभिन्न पिक्चरहरू राख्ने हटाउने कुराहरू त्यहाँ सुविधा उपलब्ध छ, हामी त्यो पनि गर्न सक्छौँ। अरूले निर्माण गरेका क्विजहरूलाई हामी आफ्नो ढङ्गले आफ्नो विद्यार्थीहरूको स्तर अनुसार, आफ्नो पाठ अनुसार, आफ्नो विषयवस्तु अनुसार कस्टमाइज गरेर लैजान सक्छौँ। त्यो सुविधा पनि यसमा रहेको छ। त्यस्तै गरी 500 जना मान्छेहरूले एकपटकमा यो लाइभ खेल्न सक्नुहुन्छ, जो आज हामी 13 जना थियौँ। यसको लागि मोबाइल एप्लिकेसन रहेको छ। मोबाइलमा क्विजेज भन्ने छ, त्यो स्टुडेन्टहरूको लागि हो स्पेसल्ली। त्यो यो चाहिँ त्यसमा चाहिँ सिर्जना गर्न सकिँदैन, खेल्न प्रयोग गर्न सकिन्छ। र क्विज निर्माण गर्नको लागि चाहिँ हामीले डेस्कटप ल्यापटपको सहयोग लिनुपर्छ। अब त्यस्तै हामीलाई अब डेस्कटप, ल्यापटप, मोबाइल त चाहिने नै भयो यसमा होइन, अनि विभिन्न ब्राउजरहरू चाहिने भयो। त्यस्तै गरी मोबाइलमा एप छ, मैले अघि पनि भनिसकेँ, मोबाइल ब्राउजरहरूबाट पनि चल्छ। र यसको लागि हामीलाई एउटा चालु अवस्थाको इमेल अकाउन्ट जरुरी हुन्छ, चाहे त्यो हाम्रो जिमेल होस् अथवा आउटलुक होस् अथवा हटमेल, याहु, जुनसुकै इमेल अकाउन्ट भए नि हुन्छ। र इन्टरनेट कनेक्सन हुन्छ। यो चाहिँ अनलाइन हो, यो अफलाइनबाट चल्दैन।
यसको लागि इन्टरनेट कनेक्टिभिटी अनिवार्य छ। अब धेरै विद्यालयहरूमा यो अहिले पुग्दै पनि छ। अब हामीले पढाइरहेका वरपरका विद्यालयहरूमा जो चाहिँ इन्टरनेटको लागि अत्यन्त दुर्गम मानिन्थे केही समय अगाडि भने अहिले सबैको प्रयासले, सरकारका प्रयासले इन्टरनेटहरू पुगिरहेको अवस्था छ र विद्यालयमा, विद्यालयका प्रोजेक्टर रुमहरूमा इन्टरनेटको पहुँच पुग्न थालेकोले इन्टरनेटको त्यति ठुलो समस्या नहोला। तथापि अब धेरै ठाउँमा त यो समस्या छ र मलाई लाग्छ यहाँहरू धेरैजना कीर्तिपुर नगरपालिकाले आयोजना गरेको कार्यक्रम भएको हुनाले काठमाडौँबाट हुनुहुन्छ भन्ने हामीलाई लागेको हो। र काठमाडौँ जस्तो एउटा कीर्तिपुर होइन, अब देशकै एउटा शैक्षिक क्षेत्रको एकदम मुटु रहेको ठाउँ, त्यहाँ त पक्कै पनि विद्यालयहरूमा राम्रो सुविधा होला भन्ने चाहिँ मेरो चाहिँ ठहर छ। र यस्तै गरी अब क्विज निर्माण गर्दाखेरि सुरुमा सजिलो छ है, ब्राउजरमा जाने अनि quizizz.com type गरेपछि फर्स्ट टाइम प्रयोग गर्दै हुनुहुन्छ भने साइन अप अथवा रजिस्टर गरेर जाने इमेल सहित, त्यस पछाडि नयाँ क्विज निर्माण गर्न सकिहालिन्छ अनि क्विज खोजेर भेटाउन सकिन्छ। यो सजिलो कुरा रह्यो। अब यसको विषयहरू के के विषयका क्विजहरू यहाँ पाइन्छन् त? यो चाहिँ अब हामी नेपाली शिक्षकहरूले त्यति धेरै प्रयोग नगरेको कारणले हाम्रो नेपाली भाषा, नेपाली लिपिमा चाहिँ सामग्रीहरू कमै रहेका छन्। अब यो हामीले विकास गर्ने हो होइन, हामीले विकास गऱ्यौँ भने केही समय पछाडि नेपाली भाषाका अथवा नेपाली लिपिमा लेखिएका क्विजहरू पनि प्रशस्त हुनेछन्। केही समय अगाडि नेपालीमा लेखेका पाइँदैनथे भने अहिले धेरै पाइन्छन्। यसको अर्थ हामी धेरैजनाले यसलाई प्रयोग गर्न थालिसकेका छौँ र यसलाई प्रयोग गरौँ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब क्विज क्रिएट गर्ने कुरा छ, अलिकति म यहाँ क्रिएट कसरी गर्ने भन्ने कुरो जस्तै हेर्नुहोला। यो पेजमा गइसकेपछि यहाँ क्रिएट भन्ने अप्सन छ। यो क्रिएटमा हामी क्लिक गरेपछि यहाँ दुई तरिकाले चाहिँ यसलाई क्रिएट गर्न सक्छौँ। एउटा क्विज, क्विज भनेको जुन अघि हामीले खेल्यौँ होइन, त्यो किसिमको क्विज रह्यो। र अर्को चाहिँ लेसन। लेसन भनेको अहिले क्लासरुम, गुगल क्लासरुमहरू जस्तै विभिन्न क्लासरुमहरू चलेका छन् नि, क्लास पनि क्रिएट गर्न सकिन्छ, क्विज जस्तै हुन्छ। र हामी चाहिँ यो क्विज क्रिएट गरौँ। म एउटा फर इक्जाम्पल एउटा क्विज क्रिएट गरेर यहाँहरूलाई देखाउन चाहन्छु। त्यहाँ क्लिक गरेपछि अब यहाँ चाहिँ नेम this quiz भन्छ यहाँ नम्बर 1मा है। एक नम्बरमा हामीले बुझ्नु पर्यो यसलाई नाम चाहियो र यो नाम चाहिँ एउटा कुनै नाम राखिदियौँ हामीले, कीर्तिपुर क्विज भनेर यसको नाम राखियो। अब यहाँबाट चुज रिलेभेन्ट सब्जेक्ट्स भन्छ अर्को दोस्रो नम्बरमा होइन, कुन विषयसँग सम्बन्धित क्विज हामी निर्माण गर्न गइरहेका छौँ। यहाँ विषय छन् हेर्नुहोस् त, म्याथमेटिक्स छ, इङ्ग्लिस छ, फिजिक्स छ, केमिस्ट्री छ, biology, science, computer, geography, world languages, history, social studies, physical education, arts, fun, professional development and more, अझै कति छ र यी विषयहरूसँग सम्बन्धित हामी क्विज निर्माण गर्न सक्छौँ। मोरमा क्लिक गऱ्यौँ भने अझै हेर्नुहोस् कति धेरै छन् होइन, बिजनेस छ, डिजाइन एजुकेसन छ, इन्स्ट्रक्सनल टेक्नोलोजी छ, जर्नालिजम छ, लाइफ स्किल छ होइन, moral science, performing arts, philosophy, त्यस्तै गरी religious studies, special education, speciality and other, यसरी यति धेरै कुराहरू विषयवस्तुहरू यहाँ छन्। र कुनै हामी छान्न सक्छौँ, जस्तै मैले इङ्ग्लिस र सपोज सोसल स्टडिज है, यो दुईटाको यहाँ टिक लगाएपछि अब मैले क्विज बनाउने अनुमति प्राप्त गरेँ यहाँ, र त्यस पछाडि नेक्स्ट गरेँ, यो स्क्रिन आयो। अब यहाँ पुगेपछि हामीलाई अझै फेरि क्वेसन कस्तो प्रकारको प्रश्न निर्माण गर्ने हो भन्ने अप्सन छ यहाँ छवटा। पहिलोमा मल्टिपल चोइस, यो चाहिँ वस्तुगत होइन, चेक बक्स भनेको राइट लगाउने, कुनैमा चाहिँ चेक लगाउने, त्यस्तै फिल इन the blanks खाली ठाउँ भर्ने, पोल भनेको चाहिँ अब यो ठिक कि बे ठिक भन्ने खालको नि, त्यो खालको, यहाँ ताली कि गाली भन्ने एउटा आउँछ नि टेलिभिजनमा, हो त्यस्तो खालको। ओपन एन्डेड भनेको लेख्ने, टाइपै गर्ने हो, र स्लाइड भनेको स्लाइड तपाईँहरूले प्रयोग गर्ने, जो पावर पोइन्टमा हामी स्लाइड बनाउँछौँ। र यो प्रकारका प्रश्नहरू यहाँ निर्माण गर्ने सुविधा रहेको छ। अब मल्टिपल चोइसमा जाउँ हामी। म चाहिँ मल्टिपल चोइसमा गएँ। त्यहाँ क्लिक गर्न साथ यतापट्टि दायाँतर्फ एउटा मोबाइलको आकृतिमा एउटा चाहिँ यो नमुना देखा परेको छ।
सबभन्दा पहिले माथि क्वेसन 1 पनि उसैले लेखिदिएको छ, यो हामीले लेख्न परेन। क्वेसन 1 मा चाहिँ हामीले यहाँ लेख्दैछौँ, जस्तै एउटा सजिलो क्वेसन के हुन सक्छ, म सजिलै लेख्छु ल। Which is the longest river लेखिदिन्छु है त। Which is the river in Nepal, यो क्वेसन यति गरियो। अब यसको लागि अप्सनहरू दिउँ है, अप्सन दिनु पर्यो। अप्सन दिँदा कोशी भन्ने एउटा, दोस्रोमा मेची भन्ने राखौँ, तेस्रोमा कर्णाली भन्ने राखौँ र चौथोमा हजुर। यसरी चारवटा वस्तुगत उत्तरहरू राखियो। यतापट्टि प्रिभ्यू होइन, यो कस्तो आउँछ भन्ने कुरा हामीले प्रिभ्यू पनि देखिरहेका छौँ। यसलाई अब भाषा शुद्धाशुद्धि होइन मिलाएर क्यापिटल स्मल लेटर मिलाएर लेख्ने कुरा हाम्रो हो। अब यसको सही एन्सर कुन हुनसक्छ त्यसलाई हामीले अहिले छनौट गरिदिन्छौँ यहाँनिरबाट। Which is the longest river भन्दाखेरि कर्णाली हो हामीले बुझेअनुसार, र यसलाई यहाँ राइट लगाउने ठाउँ पनि रहेको छ। र यति गरेपछि अब यसलाई कति सेकेन्डसम्म दिन्छौँ हामी विद्यार्थीलाई यो प्रश्नको उत्तर गर्नलाई है। जस्तै यहाँ 30 सेकेन्ड्स आइरहेको छ, हामी त्यसलाई चेन्ज गरेर 5देखि 10, 10देखि 30, 45, 60 सेकेन्ड, 2 मिनट, 3 मिनट होइन, यसरी अब क्वेसन अनुसार यो क्विज भनेको चाहिँ 15 सेकेन्डमै सकिने मात्रै नभएर अलिक लामो क्वेसनहरू पनि दिन सकिन्छ, त्यसको लागि समय पनि 3 मिनटसम्म रहेको छ। र यति गरिसकेपछि अब यो प्रश्नमा हामी कुनै पिक्चरहरू राख्न चाहन्छौँ भने त्यो पनि यहाँ सुविधा रहेको छ, जस्तै यहाँ माथि देख्न सक्नुहुन्छ। अनि गणित पढाउने सरहरू उहाँहरूको लागि पनि यो इक्वेसन फङ्सनहरू राख्ने ठाउँ यहाँ रहेको छ। अब इमेज चाहियो भने हामी अब यहाँ विशेष गरेर इमेज चाहिँ तयारी गर्नुपर्छ अथवा लिङ्क गराउन सकिन्छ। जस्तै अघि मैले राखेको क्वेसनमा इमेजहरू थियो, त्यो चाहिँ गुगलमा इमेज सर्च गर्ने होइन, यसरी अर्को ट्याबमा गएँ म र त्यो इमेजको लिङ्क राख्ने, जस्तै कर्णाली नदीको अथवा कुनै एउटा रिभरको होइन, रिभरको एउटा इमेज मैले खोजेँ र यसरी इमेज आइसक्यो। अब यो इमेजलाई छाने मैले र यसको लिङ्क है, यो इमेजको लिङ्क पत्तो लगाएर प्रश्नमा त्यो आउने बनाउन सकिन्छ। जस्तै कपी इमेज एड्रेस भन्ने छ यहाँ, यो क्लिक गरेपछि त्यसको एड्रेस कपी भएर अब यहाँ तल लिङ्क राख्ने यहाँ ठाउँ छ र यहाँ चाहिँ मैले त्यसलाई पेस्ट गरेँ। यहाँ पेस्ट गरेपछि अब त्यो इमेज आएर यहाँ देखिन्छ यो यसरी, र यहाँ मैले डन पनि गरेँ। अब हाम्रो प्रश्न कस्तो बन्यो भने इमेज पनि आउँछ यसरी, माथि हेर्नुहोस् त, यता प्रिभ्यूमा आइरहेको छ, which is the longest river in Nepal भन्ने इमेज पनि आयो। इमेजको हामीले लिङ्क राखेको हो। अनि तल अप्सनहरू कोशी, मेची, कर्णाली, गण्डकी यसरी आयो। र अब हामी यसलाई यहाँ तल सेभ भन्ने अप्सन रहेको छ, यहाँ सेभ गर्छौँ। ल, अब हाम्रो एउटा क्वेसन तयार भयो है, एउटा प्रश्न तयार भयो, which is the longest river. अब फेरि हामी न्यू क्वेसनमा जान्छौँ होइन। यहाँ न्यू क्वेसनमा गएपछि फेरि अब अहिकै अप्सन छ कुरोकानी, कुन कुन प्रकारको क्वेसन गर्ने हो, जस्तै खाली ठाउँ भर्ने होइन, यसरी चाहिँ हामीले यो प्रश्न निर्माण गर्न सक्छौँ। अब यसलाई यहाँहरूले प्रयास गर्नुहुनेछ र मैले यसलाई यतिमै बिसाउँछु होइन। त्यस पछाडि म अर्को अप्सनतिर जान चाहन्छु। निर्माण यसरी गर्दै जाने हो, क्वेसन यसरी थप्दै जाने हो। अब अर्को एक्सप्लोरको कुरा गर्छु म है। यो क्रिएटमा केही समस्या भए यहाँहरूले चाहिँ च्याट बक्समा लेख्न सक्नुहुनेछ, म च्याट बक्स पनि हेर्छु। सरले आवाज काटिँदै आउँछ लेख्नु भएको छ लीलाधर सर, यो नेटको पनि समस्या होला। धन्न खुलेको आज बिहान त नेटले धोका दिएर आज बिहानको कार्यक्रम अहिले सरेको हो। अहिले त एकदम खुसी छु सर, म राम्ररी नेट नकाटिकन बोल्न पाइरहेको छु, तथापि यो इन्टरनेटको समस्या हुनसक्छ सर। अब अर्को छ एक्सप्लोरको कुरा गर्छु एकैछिन।
यो एक्सप्लोर भन्नेले के गर्छ भन्ने कुरा यहाँहरूले अब प्र्याक्टिकल्ली हेरौँ। एक्सप्लोरमा क्लिक गरेपछि यसरी यो गुगलमा हामी सर्च गर्छौँ नि, हो त्यस्तै किसिमको एउटा सर्च गर्ने ठाउँ आएको छ। र अनि केही तल रेकमेन्डेड फर you भनेर केही क्विजहरू देखिएका छन् होइन। यी विभिन्न छन्, म्याथमेटिक्समा पनि छन्। अब यहाँ मेजरमेन्ट छ, म्याथमेटिक्स छ, वान स्टेप इक्वेसन छ, पेरिमिटर एरिया होइन, areas of rectangles and square, यसरी यहाँ पनि छन् धेरै। अब हाम्रो रुचि अनुसारका क्विजहरू यहाँ छन्, हाम्रो विषय मिल्ने भने हामी यहीँ सिधै क्लिक गर्न पनि सक्छौँ। अब अझ भएन हामीले खोजेको पर्टिकुलर अर्कै हो भने हामी गर्न सक्छौँ, यहाँ कतै खोज्न सक्छौँ। जस्तै हामीले चाहिँ यो भोकाबुलरी अथवा कि एनिथिङ होइन, हामीलाई चाहिएको जे पनि हामी यहाँ सर्च गर्न सक्छौँ। जस्तो कि मैले चाहिँ एउटा इन्भाइरोमेन्ट सर्च गरेँ है त, ENVIRONMENT, यो इन्भाइरोमेन्ट शीर्षकमा रहेका क्विजहरू यसरी यहाँ देखिए। अब यो इन्भाइरोमेन्टमा पहिले हेरौँ, यहाँ चाहिँ 20 क्वेसन्स भन्दैछ यसले, यहाँ 20वटा प्रश्नहरू रहेका छन्। यो चाहिँ थर्ड ग्रेडको लागि है, कुन ग्रेडको लागि भन्ने कुरा छ, यो चाहिँ थर्ड ग्रेडको लागि रहेको छ। त्यस्तै इन्भाइरोमेन्ट भन्ने अर्को छ, 13 क्वेसन्स भन्छ र यो 9th र 11th grade छ। हामीलाई यो काम लाग्छ अरे र यसलाई क्लिक गरौँ। अब यो धेरैपटक खेलिएको पनि छ। अब यसलाई हामी सेभ गर्न सक्छौँ है। अब सेभ गऱ्यौँ भने यहाँ माई लाइब्रेरीमा आएर यो बसिदिन्छ र यसको राम्रो पक्ष चाहिँ त्यो छ। अर्को यो कपी एन्ड एडिट भन्ने छ। कपी एन्ड एडिट गऱ्यौँ भने हामीले यसलाई हाम्रो लाइब्रेरीमा कपी पनि गर्न सक्छौँ र यसलाई चाहिँ हामी एडिट पनि गर्न सक्छौँ हाम्रो कोर्स अनुसार। त्यसो भए पहिले चाहिँ हामी सेभ गरौँ है। अब सेभ कहाँ गर्ने भनेर उसले दिँदैछ, इन्भाइरोमेन्ट टु कलेक्सनमा आएर बस्नेवाला छ यो। मैले चाहिँ केही सेभ गरेको छु यसभन्दा अगाडि, जस्तै आर्टिकल भन्ने एउटा फोल्डरै बनाएको छु, त्यो आर्टिकलका क्विजहरू त्यसमा सेभ गरेको छ। सञ्जय सर भनेको सञ्जय सरले बनाउनु भएको क्विजहरू यहाँ उहाँकै नाममा फोल्डर सेभ गरेको छु। ट्याग भन्ने छ, यो ट्याग क्वेसन्सहरू छ यसमा। अनि किचन भन्ने छ, त्यो किचनका म्याचहरू भएको। अब यिनै फोल्डरमा गर्ने हो कि अथवा नयाँ फोल्डर क्रिएट गर्ने भन्ने कुरा मेरो आफ्नो कुरा हो है। अब मैले चाहिँ नयाँ क्रिएट गरेँ भने सक्छु ENVIRONMENT, यसरी इन्भाइरोमेन्ट नाम दिएर एउटा फोल्डर क्रिएट गरेँ र अब त्यसैमा मैले डन गरेपछि त्यो त्यहाँ गएर बस्यो। अब मैले आफ्नो लाइब्रेरीमा गए हुन्छ है। अब यो सर्च गरेर भेट्यो, अब लाइब्रेरीमा जाने हेर्ने, क्वेसनहरू राम्ररी पढेर गएको भए पनि हुन्थ्यो। अब यहाँनिर यतापट्टि यहाँ देख्दै हुनुहुन्छ है, इन्भाइरोमेन्ट भन्ने यहाँ मेरो स्क्रिनमा यो चलेको छ माउस, यहाँ चाहिँ इन्भाइरोमेन्ट भन्ने आएर बसेको छ कलेक्सन अन्तर्गत लाइब्रेरीमा। अब यहाँ क्लिक गर्छु, यो हो, यतापट्टि खुल्यो र अब यसलाई मैले हेर्छु है। अघि हेरेर आएको भए पनि हुन्थ्यो, उपयुक्त छ छैन छानेर ल्याएको भए हुन्थ्यो, मानव उपयुक्त छ भनेर मैले ल्याएको हो यसलाई। र अब यो चाहिँ म मेरो विद्यार्थीहरूलाई दिन्छु है। अब यो यहाँबाट सिधै लाइभ क्विज पनि गर्न सकियो यसको, अथवा चाहिँ विद्यार्थीलाई होमवर्क दिन्छु, अथवा अझै अर्को रमाइलो कुरा छ, यो चाहिँ म क्लासरुममा यो देखाएर पढाउँछु, फ्ल्यास कार्डको रूपमा देखाउँछु है, विद्यार्थीहरूलाई फ्ल्यास कार्ड प्रस्तुत गर्छु यसको भने। यहाँ तलतिर मुनतिर यो असाइन होमवर्कदेखि मुनतिर यहाँ सो आन्सर र प्रिभ्यू भन्ने छ। सो आन्सरमा क्लिक गऱ्यो भने यसको एन्सर यहीँ देखिसक्यो लगाएको, यसको चाहिँ उत्तर यहीँ छ। अब त्यो हाइड आन्सर गर्छु, त्यो हट्छ। अब प्रिभ्यू गरेर हेर्छु कस्तो देखिन्छ त यसको भ्यू हेरौँ। म चाहिँ फ्ल्यास कार्ड क्लासमा पढाउन गएँ है त। अब यो स्लाइडको रूपमा चाहिँ मैले यसलाई प्रयोग गर्ने भएँ भने यहाँ तलतिर अप्सन जब प्रिभ्यूमा क्लिक गरिन्छ नि, यहाँबाट प्रिभ्यूमा क्लिक गर्दाखेरि अर्को ट्याबमा खुलेको छ यहाँ माथि, र यहाँ फ्ल्यास कार्ड भन्ने अप्सन छ। यो फ्ल्यास कार्डको लागि छन्, साउन्ड पनि छ, त्यसले पढ्छ पनि, यो सिस्टमले पढिदिन्छ आफै।
र यी अप्सनहरू आवश्यकता अनुसार खुल्ला गर्ने बन्द गर्ने गर्न सकिन्छ। फ्ल्यास कार्ड हेर्नु एकपल्ट, फ्ल्यास कार्ड खुल्दैछ। ल यसरी है, यो फ्ल्यास कार्ड चाहिँ यहाँ देखिएको छ। अब यसलाई म क्लिक गर्छु, यहाँ फ्लिप गर्ने अप्सन छ, यसरी आफै घुम्छ है। जस्तै the process use object so that they can be used again भनौँ, त्यसलाई चाहिँ यो चाहिँ डेफिनिसन भयो र यतातिर चाहिँ यसको शब्द रह्यो है, वर्ड चाहिँ यता रह्यो। अब यो एउटा यसरी फ्ल्यास कार्ड देखाउँछु र दोस्रोमा जान्छु। Thick forest in the tropical part of the world अनि यसको चाहिँ परिभाषा चाहिँ यतातिर छ। यो म्युजिकलाई अफ गर्न सकिन्छ। जस्तै यो फ्लिप या फ्लिप भन्नेमा क्लिक गरेपछि यो रेन फरेस्ट यो शब्द भयो। यसको अर्थ चाहिँ यता छ, सुरुमा देखिँदाखेरि अर्थ देखिन्छ, अथवा भ्यू अप्सन छ, तपाईँले के देख्ने हो पहिले होइन, यसरी त्यो भयो। अनि अब अर्कोमा गइयो, यतातिर चाहिँ परिभाषा आयो, a plant or animal group whose members all have similar general features भन्यो। अब यसको वर्ड चाहिँ फ्लिप गरेपछि मात्रै देखियो, यसरी स्पेसिस भन्यो र यसलाई फ्लिप गरेर यसरी देखाउन सकिन्छ। अनि अर्को नेक्स्ट नेक्स्ट गर्दै होइन, यो तरिकाले हामी गर्न सक्छौँ। यहाँहरूले यो पनि कुरा बुझ्नुभयो होला। यसमा जानको लागि फ्ल्यास कार्डको रूपमा प्रयोग गर्नको लागि चाहिँ हामी आफ्नो क्विज लाइब्रेरीमा जान्छौँ र कुन क्विज हो त्यसमा क्लिक गर्छौँ, खोल्छौँ। खोलेपछि यहाँ प्रिभ्यू भन्ने अप्सन रहेको छ, त्यो प्रिभ्यूमा गएर हामी त्यसलाई फ्ल्यास कार्डको रूपमा प्रयोग गर्न सक्छौँ। अब अघिको कुरामा आउँछु म, यो लाइभ गराउँदाखेरिको यो कुरा हो। लाइभ दुई तरिकाले गराउन सकिन्छ। अघि मैले चाहिँ क्लासिक मोडेलमा होइन, यसको क्लासिक मोडेलमा मैले क्विज गराएँ, त्यो चाहिँ सिस्टमले सबै गर्छ। जब सहभागीहरू चाहिँ जोडिन्छन् यो क्विजमा, जोडिएपछि यताबाट इन्स्ट्रक्टरले चाहिँ त्यो स्टार्ट गरिदिन्छ, बाँकी सबै काम सिस्टमले गर्छ भने। अब यो इन्स्ट्रक्टर पेस्टमा चाहिँ हामी थोरै सहभागी भयौँ, 10-20 जना मात्रै भने चाहिँ यो इन्स्ट्रक्टर पेस्टमा गर्न पनि सकिन्छ। यहाँ चाहिँ जबसम्म सहभागीहरूले क्वेसनको उत्तर दिइसक्दैनन् समय सकिन्छ, अनि इन्स्ट्रक्टरले बल्ल नेक्स्ट क्वेसनमा क्लिक गरेपछि अर्को क्वेसन खुल्ने हो यहाँ चाहिँ भने। क्लासिक मोडमा चाहिँ अटो हुन्छ, त्यो दिएको समय पछाडि सहभागीहरूले गरे पनि नगरे पनि यो क्विज चाहिँ चलेर गइरहन्छ भने इन्स्ट्रक्टर पेस्टमा चाहिँ इन्स्ट्रक्टरले सबै सहभागीले तुरुन्तै जवाब दिइहाले भने अर्को क्वेसनमा जान सक्ने, यो चाहिँ म्यानुअल सिस्टम हो भने यो क्लासिक चाहिँ यो अटोमेटिक सिस्टम भयो र यो कुरा, यो सुविधा यहाँ रहेको छ। अब अर्को छ यो असाइन होमवर्क भन्छ। विद्यार्थीहरूलाई होमवर्कको रूपमा यो दिन सकिन्छ, विद्यार्थीहरूले घरमा अभ्यास गर्न सक्छन्। यो असाइन होमवर्कको तरिका म थोरै देखाउन चाहेँ। यो असाइन होमवर्कमा मैले क्लिक गरेँ। त्यो गरेपछि यहाँ चाहिँ आयो, यहाँ इन्भाइरोमेन्ट 13 क्वेसन्स भन्दैछ होइन, 13वटा प्रश्नहरू रहेका छन्। Participants can complete this assignment until भनौँ होइन, हामीले चाहिँ अब डेडलाइन दिन्छौँ। आज चाहिँ जनवरी 22 हो, यो 23सम्म जस्तै 1 डे एन्ड 6 मिनट मात्रै छ, यसलाई हामी चेन्ज गरिदिन सक्छौँ। यसलाई 3 दिनको अथवा 4 दिनको अथवा 5 दिनको लागि भनेर अथवा 1 हप्ताको लागि भनेर हामी होमवर्क सेट गर्न सक्छौँ यहाँनिर। जस्तै यहाँ क्यालेन्डरको आइकन रहेको छ, त्यो क्यालेन्डर आइकनमा हामीले थिचेपछि यो क्यालेन्डर खुल्छ, यो जनवरी 2021 को, र हामी चाहिँ जनवरी अथवा फेब्रुअरी 5 सम्मको पनि हामी राखिदिन सक्छौँ। अथवा मैले चाहिँ अहिले 27 सम्मको राखिदिएँ, 27 जनवरी भनेको 5 डेज एन्ड 6 मिनट होइन, अहिलेबाट भन्दा यहाँ टाइम पनि दिन सकिन्छ है, कति बजे भन्ने कुरा पनि छ, जस्तै 12 बजेर 45 मिनटसम्म यति अथवा एएम होइन, यसरी 4 days 3 hours and 50 मिनट्सको लागि यो अब उपलब्ध हुन्छ विद्यार्थीहरूको लागि र त्यस पछाडि विद्यार्थीहरूसँग उपलब्ध हुँदैन, हाम्रै लाइब्रेरीमै मात्रै रहेको हुन्छ। त्यति बेला होमवर्कबाट यो आफै अटोमेटिकल्ली हट्छ।
र यति गरेपछि अब कन्टिन्यू गर्छौँ होइन। जब हामीले डेडलाइन दियौँ, डेडलाइन दिएपछि यो अब केही अप्सनहरू छन् यहाँ मिलाउँदाखेरि होइन, टाइमरहरू के गर्ने, विद्यार्थीलाई टाइमर देखिनु पऱ्यो भने यहाँ अन गरेर पठाइदिने, यहाँ अन अफका फिचरहरू छन् धेरै कुरा, सो लिडर बोर्ड देखाउने नदेखाउने के के छन्, यी यत्तिकै कस्टममै छोडिदिँदा हुन्छ, यिनलाई खासै केही पनि गर्न पर्दैन। र यसलाई कन्टिन्यूमा क्लिक गरेपछि अब हामीलाई यहाँ दुईवटा अप्सनहरू देखाइरहेको छ यसले। एउटा चाहिँ गुगल क्लासरुममा दिने हो भने यहाँ क्लिक गरेर हामी गुगल क्लासरुमतिर जान्छौँ। गुगल क्लासरुममा सिधै यो क्विजेसको लिङ्क गएर त्यहाँ बस्छ र विद्यार्थीले त्यहीँबाट यो लिङ्क क्लिक गरेर यो अभ्यास गर्न सक्छ। अब होइन गुगल क्लासरुम छैन, अब अन्य प्लेटफर्महरूबाटै खेलिन्छ भने हामी यहाँ सेयर र लिङ्कबाट जान्छौँ, लिङ्क सेयर गर्छौँ। अथवा अर्को पनि अप्सन छ यहाँ joinmyquiz.com मा चाहिँ ब्राउजरमा हामीले यो एड्रेस टाइप गर्ने र यो तलको कोड, यो जो अटोमेटिकल्ली यसैको सिस्टमले निर्माण गरेको कोड हो यो 15573644 यसको कोड रहेको छ। joinmyquiz.com मा जाने र यो 15573644 कोड प्रयोग गरिसकेपछि अघि तपाईँ हामीले खेले जस्तै एउटा प्लेटफर्ममा हामी गेम खेल्न पाउँछौँ। र अब सजिलो होस्, यो कोडहरू पनि हाल्न नपरोस्, एकैपटक लिङ्कबाट विद्यार्थीहरूले यो खेलोस् भन्ने हामीले चाह्यौँ भने यहाँ सेयर अ लिङ्कमा हामी क्लिक गर्छौँ र यो सानो विन्डो खुल्छ। अब यहीँबाट सिधै ट्विटरमा अब हामी के के चलाउँछौँ होइन, यी मध्येका जस्तै माइक्रोसफ्ट टिम्स प्रयोग गर्छौँ भने टिम्समा पनि यहाँबाट सेयर गर्न सकियो। अब यो रिमाइन्ड भन्छ, क्यानभा भन्छ, अनि ट्विटर भन्छ, यिनीहरूमा सिधै लिङ्क यहीँ क्लिक गरेर लिङ्क दिन सकियो। र अब हामी अब अन्य मेसेन्जर अन्य प्लेटफर्महरूबाट यसलाई लिङ्क प्रदान गर्न चाहन्छौँ भने हामी यहाँबाट कपी लिङ्क गर्छौँ र कपी लिङ्क गरेर अब हामी चाहिँ विभिन्न प्लेटफर्ममा यसरी, जस्तै कि म यहाँ च्याट बक्समा अहिले हाल्दैछु, यसरी यो लिङ्क दिन सक्छौँ। अब यो लिङ्कमा गएर यहाँहरूले खेल्न सक्नुहुनेछ। त्यो अब विद्यार्थीले चाहिँ त्यो त्यहाँ दिएको तोकिएको मितिसम्ममा त्यसले त्यो गरिसक्नुपर्छ र त्यस पछाडि अनि रिजल्ट रिपोर्ट तयार भयो भनेर इमेल पनि पठाउँछ यसले। या त हामी इमेल अकाउन्टसँग जोडिएका हुन्छौँ। यहाँ तपाईँको यो क्विज तयार भयो, तपाईँको यो शीर्षकको क्विजको रिपोर्ट तयार भयो भनेर उसले मेल पनि पठाउँछ हामीलाई र त्यो सुविधा यहाँ रहेको छ। अब एक्सप्लोर मैले के गरेँ अहिलेसम्म भने क्रिएटको कुरा एउटा गरेर देखाएँ होइन। क्रिएट गर्न सजिलै भयो, त्यसमा समस्या नरहला सर गुरुआमाहरूलाई। अब एक्सप्लोरको मैले के गरेँ भने एक्सप्लोरमा गएर यहाँको आफूलाई आवश्यक पर्ने क्विज खोजेर त्यसलाई आफ्नो लाइब्रेरीमा ल्याएर अनि त्यसलाई होमवर्कको रूपमा अथवा लाइभ अथवा चाहिँ फ्ल्यास कार्डको रूपमा प्रयोग गरेर गर्न सकिन्छ है भन्ने कुरा मैले देखाएँ। अब रिपोर्टको कुरा त त्यति नै हो जो अघि मैले सुरुमै गरेको थिएँ होइन। रिपोर्टमा चाहिँ हामीले अहिलेसम्म खेलेका खेलका रिपोर्टहरू छन् यहाँ, तिनै रिपोर्टहरू हामीले हेरेर गर्ने हो। र अब यसका मुख्य फिचरहरू भनेका चाहिँ यी नै हुन्। अब क्लास भनेका अब कुन कुन क्लासहरू अब होइन, कस्ता कस्ता क्लासहरू चाहिँ यहाँबाट निर्माण गर्न सकिन्छ भन्ने कुरा छ। यो सेटिङ छ र मोरमा अब यी कलेक्सनहरू, आफ्नो प्रोफाइलहरू भयो, अनि लगइन लगआउट गर्ने सिस्टमहरू यहाँ छ। अब आफ्नो प्रोफाइल बनाउनको लागि यहाँबाट यहाँहरूले चाहिँ प्रोफाइल अब फोटोहरू चेन्ज गर्ने, एडिट गर्ने अप्सनहरू यहाँ एडिट प्रोफाइलहरू आउँछ। अन्य यो सामाजिक सञ्जाल फेसबुकहरूको जस्तै तरिका हो अब यो भनेको। र अब चाहिँ मैले लगभग लगभग यो क्विजेस एप्लिकेसनको बारेमा एक सरो जानकारी यहाँहरूलाई गराएँ भन्ने मलाई लागेको छ। र अब मेरो प्रस्तुतिलाई पनि म लगभग लगभग यहाँ अन्ततिर ल्याइपुर्याएको छु। र एकछिनसम्म सर गुरुआमाहरूका केही विषयवस्तु केही कुराहरू भए यहाँहरूका कुरा पनि एकछिन सुन्न मलाई रहर छ। र अहिलेको मेरो यो प्रस्तुतिलाई चाहिँ मैले लगभग यहीँ नै अन्त्य गरेँ। योगेश सर, जुजु सर, सहभागी साथीहरूका केही प्रश्नहरू भए
सर नमस्कार। नमस्कार सर, नमस्कार।
हजुर।
सबै यहाँ उपस्थित सबैजनालाई नमस्कार गरेँ। सर्वप्रथम त आजको क्विजमा प्रथम, द्वितीय र तृतीय हुने सरहरूलाई हार्दिक बधाई दिन चाहन्छु र टीका सरले जुन कार्यक्रम सञ्चालन गर्नुभयो, वास्तवमा यो प्रविधि मैत्री, अब यो कीर्तिपुर नगरपालिका शिक्षा शाखा विशेष गरेर जुजु सरले यो विशेष गरेर प्रविधिमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, यसले गर्दा हामीलाई धेरै सहयोग पुगेको छ यो प्रविधि मैत्रीमा भन्ने मलाई लाग्छ। प्रविधिको क्षेत्रमा हामी प्रविधिमा धेरै पछि थियौँ, केही न केही सिकेका छौँ, सिक्न त अझै बाँकी छ, ज्ञान र गङ्गाको अन्त्य हुँदैन भन्छन्। तर पनि टीका सरले धेरै कुराहरू जानकारी गराउनु भयो। वास्तवमा हामीले अनलाइन मार्फत होइन सर, यो पुरै अफलाइनमा त सम्भव छैन।
हजुर, यो पुरै अनलाइन हो सर यो।
धन्यवाद सर। अनलाइनबाट पनि हामीले यो गर्न सक्ने रहेछौँ। 500 भन्दा पनि बढी व्यक्तित्वलाई एकैचोटि गर्न सकिने जुन कार्यक्रमको बारेमा जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सर गुरुहरूलाई पनि हार्दिक नमन गर्न चाहेँ। वास्तवमा सरले जुन किसिमको कार्यक्रम सञ्चालन गर्नुभयो, यसले गर्दा हामीलाई पनि एउटा भोलि विद्यार्थीहरूको अगाडि विद्यार्थीहरूलाई पनि हामीले केही सिकाउन सक्छौँ भन्ने मलाई लागेको छ। जुजु सर, योगेश सर लगायत यहाँ उपस्थित सबैजना र टीका सरलाई विशेष धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते।
टीका सरलाई धेरै धेरै धन्यवाद सर। अब यो फर्स्ट भनेको त एउटा संयोगको कुरा हो, त्यसको लागि धन्यवादहरूलाई। मेरो जिज्ञासा चाहिँ टीका सरलाई, अब यो अत्यन्तै राम्रो कुरा सिकाउनु भयो, त बिहान भए सिक्न सक्ने थिइनँ, अहिले यो संयोगवश नै मैले यो चाहिँ अपर्च्युनिटी नै लिएँ भन्नुभयो। यो सरलाई मेरो एउटा जिज्ञासा, यो गुगल क्लासरुम जस्तै यसबाट पनि क्लासरुम क्रिएट गरेर पनि गर्न सकिने रहेछ होइन सर, टीका सर?
हजुर सर, यसमा पनि क्लासरुम क्रिएट गरेर गर्न सकिन्छ र क्लास क्रिएट गर्न सकिन्छ। तर अब गुगलको क्लासरुममा जति फेसिलिटीहरू छ नि सर, त्यो सबै फेसिलिटी चाहिँ यसमा छैन। यो चाहिँ अलिक सादा खालको हुन्छ र तर पनि अब यो चाहिँ नयाँ हो।
हजुर हजुर
यसले 1-2 महिना अगाडिसम्म थिएन सर, यसमा यो फिचर थिएन, यो भर्खर थपिएको फिचर हो र यसबाट सकिन्छ सर, अहिले सक्ने स्थितिमा पुगेको छ सर।
हजुर
धेरै धेरै धन्यवाद लीलाधर अधिकारी सर, किर्तिपुर माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्थ्यो।
हजुर,
अब एकैछिन म विचार लिनलाई हामीसँग जोडिनु भएको छ नेपाल मोडल स्कुलका प्रिन्सिपल डिलीराम ढुङ्गेल सर हुनुहुन्छ।
धन्यवाद।
डिलीराम ढुङ्गेल सरलाई आफ्नो केही विचार जिज्ञासा राखिदिनु म अनुरोध गर्दछु।
महानुभावहरूलाई, सरहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। यो कार्यक्रम धेरै राम्रो उपयोगी टुल्स रहेछ यो भन्ने मलाई अहिले लागिराखेको छ। यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। फेरि फेरि पनि यस्तो कार्यक्रमहरू भयो भनेदेखि सहभागी हुन पाउँदाखेरि म अत्यन्त खुसी हुनेछु र टीका सुवेदी सरलाई पनि सरप्रति म धेरै आभारी छु। उहाँले।
मोबाइलमा पनि यसलाई कतिको उपयोग गर्न सकिन्छ होला भनेर बुझ्न खोजेको थिएँ सर।
हस्, धन्यवाद अर्जुन सर। मोबाइलमा चाहिँ यो विशेष गरेर गेम खेल्नको लागि चाहिँ मोबाइल एप्लिकेसन पनि रहेको छ सर। यसमा अरू एपहरू जस्तै मोबाइल एप रहेको छ, तर यो क्विज निर्माण गर्ने कुरा चाहिँ मोबाइल एपमा छैन सर सुविधा।
हजुर
हामीले निर्माण गर्नको लागि चाहिँ जस्तै यो मोबाइलको ब्राउजरहरूबाट नि सर, मोबाइलमा हुन्छ नि गुगल क्रोम अथवा मोबाइलको त्यो स्पेसिफिक ब्राउजरहरू हुन्छ नि, त्यो ब्राउजरहरूबाट चाहिँ यसमा अब लेख्नलाई अलिकति टाइप गर्नलाई अप्ठ्यारो हुने हो, तर अन्य साथीहरूले तयार गरेको क्विजहरू छ, जस्तै मैले तयार गरेको क्विज हजुरले चाहिँ सेयर गर्न सक्नुभयो भने चाहिँ यो मोबाइलबाट पनि हुन्छ।
हजुर
यसलाई चाहिँ त्यो विद्यार्थीहरू समक्ष पुर्याउने चाहिँ नि होमवर्कको रूपमा सेट गर्ने कुरा चाहिँ मोबाइलबाट हुन्छ, तर अब बनाउन, टाइपिङ गर्न, पिक्चरहरू ल्याउन चाहिँ मोबाइलबाट अलिक अप्ठ्यारो डिभाइस हो। अब अलिक मेहनत गरेर गर्दा त हुन्छ। विशेष गरेर मोबाइलमा खेल्नको लागि चाहिँ एप छ, मोबाइलको ब्राउजरबाट चाहिँ यसलाई निर्माण पनि गर्न सकिन्छ सर।
हजुर।
सर्टकटमा भन्दाखेरि अब मोबाइलको ब्राउजरबाट निर्माण गर्दा अलिक गाह्रो हुने हो कुरा, त्यसो मात्रै हो।
यस सम्बन्धी थप जानकारी थप बुझ्नको लागि कसरी बुझ्न सकिन्छ सर यो?
सर, यसलाई प्रयोग गर्न म चाहिँ सरलाई हार्दिक आग्रह गर्छु, यसलाई एकपटक नि हजुरले ल्यापटपबाट मोबाइलबाट पनि quizizz.com गएर आफ्नो अकाउन्ट बनाएर होइन एकचोटि प्रयास गर्नुभयो भने यसमा गाह्रो कुरा भन्ने केही छैन सर, अत्यन्त सजिलो छ।
हजुर हजुर।
यही 3-4वटा मेन्यु मात्रै छ यसमा, यसैले सबै काम गर्छ। त्यसो हुँदा हजुरले एकपटक यसलाई चाहिँ प्रयोग गरेर हेर्नु होला, यो आफै सिकिन्छ सर। यसलाई केही थप जानकारी आवश्यक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन सर।
हजुर सर नमस्ते सम्पूर्ण सर म्यामहरूलाई।
नमस्कार सर। यो मैले सुरुदेखि हेरेँ सर, कार्यक्रम एकदमै राम्रो लाग्यो सर। धेरै कुराहरूमा चाहिँ अझै पनि हामी पछाडि नै रहेछौँ सर। बच्चाहरूलाई धेरै कुराहरू गर्न सकिने रहेछ। यो क्विज मात्र नभएर क्विजको माध्यमले हामीले विभिन्न विषयगत ज्ञानहरू पनि यसबाट हामीले दिन सकिने रहेछ। टिकाराम सरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण उपस्थित सरहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रमहरू फेरि पनि हामीले यस्तै कार्यक्रमहरू फेरि पनि हामीले कार्यक्रमहरू सुन्न पाइयोस्। यस्ता कार्यक्रमहरू कीर्तिपुर नगरपालिका शिक्षा शाखाले अझै गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु सर। धन्यवाद सर।
करिब 1 घन्टाको यो सेसन चलिसकेको छ। सरले ज्यादै मेहनत गरेर आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो। यसका लागि म कीर्तिपुर नगरपालिका शिक्षा शाखाका तर्फबाट र व्यक्तिगत तर्फबाट पनि उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु भने उपस्थित हुनुहुने सम्पूर्ण विद्वान महानुभावहरूलाई पनि जो विभिन्न ठाउँबाट उपस्थित भइदिनु भयो र कार्यक्रमलाई यो सफलतापूर्वक अगाडि बढाउन सहयोग गरिदिनु भयो, यो सिकेको कुराहरू विद्यार्थीसम्म पुगोस् भन्ने पनि शुभकामना।
बदलिंदो परिवेश, बदलिंदो शिक्षण शैली संवाद हामीले गुगल मिटबाट सञ्चालन गऱ्यौँ र बिहानको समयलाई बेलुका बनाएर यसरी प्रस्तुत गऱ्यौँ। सम्पूर्ण विद्वत वर्गहरूको उपस्थितिले हामीलाई पनि थप अरू नयाँ कार्यक्रम निर्माण गर्नमा हौसला मिलेको छ भन्ने हामीले महसुस गरेका छौँ र आगामी दिनमा टिका सरलाई अथवा प्रविधि मैत्री शिक्षक समाजलाई हामी मुरी मुरी धन्यवाद दिन सक्छौँ र टिका सरले जसरी कार्यक्रम संयोजनमा महत्त्वपूर्ण भूमिका गरिदिनु भयो र अन्य प्रविधि मैत्री शिक्षक समाजबाट हामीलाई धेरै सहयोग भएको छ र विभिन्न विद्यालयका प्रधानाध्यापक शिक्षकज्यूहरूलाई प्रति हामी एकदमै आभार प्रकट गर्छौँ र विशेष गरेर हामीलाई गुगल मिट उपलब्ध गराएर प्राविधिक सहयोग गर्ने क्रिएटिभ एकाडेमीप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ र यहाँहरूको महत्त्वपूर्ण समयलाई हामीले धन्यवाद भन्दै हामी तपाईँहरूबाट छुट्टिन्छौँ र कार्यक्रमको हामी अन्त्यतर्फ आइसकेका छौँ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रममा सहभागी भएर आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गर्नुहुने सम्पूर्ण आदरणीय प्रिन्सिपल, प्रधानाध्यापक सरहरूलाई पनि धेरै धेरै धन्यवाद। प्राविधिक मित्रलाई धन्यवाद भन्दै समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने चाहिँ आजको 1.5 घन्टा हामीले पुरा गरिसक्यौँ। अब भने कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ। कार्यक्रम संयोजक म जुजुभाइ महर्जन
र म प्रस्तुत योगेश काफ्ले पनि आज्ञा चाहन्छौँ।
नमस्कार, यहाँको दिन सुखमय बितोस्।
नमस्ते, यहाँको दिन शुभ रहोस्।